जनताले बिश्वास गरेको प्रधानमन्त्रीलाई हामीले बिश्वास नगर्नु राजनीतिमा त्यति सान्दर्भिक हुँदैन। राजनीतिमा सबैको चित्त बुझाउन सम्भव हुँदैन। राजनीतिमा पक्ष र प्रतिपक्ष रहन्छ र रहनुपर्छ, यो लोकतान्त्रिक अभ्यास हो। अब केही नेताहरूले कहिलेकाहीँ बसेर अनौपचारिक छलफल गर्नु भनेको चाहिँ त्यो वातावरण बनाउने कुरा हो, एकताको निम्ति वातावरण बनाउने कुरा हो। त्यो वातावरण चाहिँ सकारात्मक रहेको छ। एकीकृत हुने अनि पछि चाहिँ फेरि के कुरामा झगडा झमेला हुन्छ अथवा के स्वार्थ मिल्दैन वा कुन भावना वा विचार मिल्दैन, अनि त्यसपछि टुक्रियो फुट्यो गयो, त्यो खालको एउटा स्थिति। त्यस कारणले गर्दाखेरि यी तिनवटा कुरालाई हेर्दा हाम्रो चाहिँ सैद्धान्तिक वैचारिक मामलामा पनि गम्भीर छलफल भएको छैन। एकीकृत हुनु समयको आवश्यकता हो, राजनीतिको आवश्यकता हो। हाम्रो विचार र मुद्दाहरूलाई मिलाउन पनि, मसिनो गरी मिलाउने सम्बन्धमा पनि कुराकानी हुन सकिराखेको छैन। सङ्गठनात्मक क्षेत्रमा हामी प्रवेशै गरेका छैनौँ। हामीले समय माग्ने कुरो भएन। समय मागेको भए दिइयो कि दिइएन भन्ने कुरा हुन्थ्यो, होइन? त्यो माग्ने कुरै होइन। अब उहाँहरूले हामीसँग छलफल गर्न आवश्यक देख्नु भएन होला। अब यो सरकारलाई पास मार्क चाहिँ दिन्छु मैले।
भाषामा।
यो सरकार आफ्नो जिम्मेवारीमा उत्तीर्ण छ। अब यसले जहाँसम्म चाहिँ नि डिस्टिङसन ल्याउनु पर्थ्यो अथवा सुमाकम लाउडे होइन बन्नु पर्थ्यो, 100मा 100 मार्नु पर्थ्यो भन्ने कुरा छ, त्यो स्थिति बन्न सकेको छैन, होइन? छुट्याइएको विकास बजेटसम्म खर्च गर्न नसक्ने अवस्था भनेको अलिकति त्यो चाहिँ नि दयनीय अवस्था नै हो। सामाजिक न्याय र भ्रष्टाचार नियन्त्रण मात्रै होइन, सार्वजनिक सुरक्षाको स्थिति पनि सुध्रिन सकेका छैन।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइनपाना.कममा। आज हामी पछिल्लो समसामयिक राजनैतिक विषयवस्तुमा केन्द्रित रहेर समाजवादी पार्टी नेपालका वरिष्ठ नेता अशोक राईसँग कुरा गर्दैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई अनलाइनपाना.कममा।
धन्यवाद।
तपाईँहरू आजकल के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ तपाईँहरू?
अहिले साबिकको सङ्घीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी नेपाल एकीकृत भएपछि बनेको समाजवादी पार्टी लाई स्थानीय तहसम्म एकीकृत गर्ने सङ्गठनात्मक कार्ययोजनामा हामी चाहिँ नि लागि परेका छौँ। त्यसमा केन्द्रित भएर कार्यरत छौँ र धेरै प्रदेशहरूको समायोजन भइसकेको छ, जिल्लाहरूको पनि भइसकेको छ र स्थानीय तहको पनि तीव्र गतिमा एकीकरणको कामहरू, समायोजनको कामहरू भइराखेको छ। हामी यही कुरामा छौँ अहिले चाहिँ मूलतः।
नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारमा तपाईँहरू जानुभएको लामै समय भइसक्यो। संविधान संशोधनको बहानामा तपाईँहरू सत्तामा टाँसिराख्नु भएको छ, तर संविधान संशोधनको ठोस प्रगति चाहिँ भइराखेको छैन भन्ने कुरा बारम्बार उठिराखेका हुन्छ। यहाँहरूले चित्तबुझ्दो जवाब चाहिँ दिन सक्नु भएको छैन नि। आखिर सत्ताकै लागि हो तपाईँहरूको राजनीति, सत्तामा टाँसिनु नै हो।
अब राजनीतिमा सबैको चित्त बुझाउन सम्भव हुँदैन। राजनीतिमा पक्ष र प्रतिपक्ष रहन्छ र रहनुपर्छ, यो लोकतान्त्रिक अभ्यास हो। जहाँसम्म हामी सत्तामा टाँसिएको कुरा छ, हामी सत्ता लिप्साका कारणबाट सरकारमा टाँसिन पुगेका होइनौँ। नेपाली जनताले सशक्त चाहिँ के भन्दाखेरि बहुमत, बलियो बहुमत दिएको सरकारका प्रधानमन्त्री र नेकपाका अध्यक्षद्वयले तपाईँहरू सरकारमा आउनुहोस्, 2/3 पुग्छ, संविधान संशोधन गर्न हामी इच्छुक छौँ भनेर बारम्बार वार्ता गरिसकेपछि त्यो कुराकानी मात्रै होइन, लिखतमा सङ्घीय समाजवादी फोरम नेपाल तत्कालीन अथवा साबिकको ले आन्दोलनका क्रममा उठाएका माग र मुद्दाहरूलाई संविधान संशोधन गरी सम्बोधन गर्नुपर्ने हकमा संविधान संशोधन गरेर सरकारले निर्णय गरी सम्बोधन गर्नुपर्ने मागहरूको हकमा नीति तथा कार्यक्रम मार्फत सम्बोधन गरिनेछ भनेर उहाँहरूले कागज गरिसकेपछि, दस्तखत गरिसकेपछि हामी सरकारमा सामेल हुने दोस्रो बुँदालाई कार्यान्वयन गर्न सरकारमा छौँ। त्यसकारण यसलाई अब सत्ता लिप्साका कारणले टाँसिएको भन्न मिल्दैन। यदि सत्ता लिप्साको नै हामीलाई त्यति ठुलो चाहिँ मोह माया हुन्थ्यो भने अझै चुनाव गराउने सरकारमा शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा पनि उहाँले सरकारमा आउन पर्यो भनेर भन्नुभएको थियो। हामी त्यहाँ सरकारमा गएर फाइदा लिने कोसिस चाहिँ हामी गर्थ्यौँ, तर त्यो बेलामा हामी गएर पनि दुई तिहाई पुग्दैन थियो। शेरबहादुर देउवाजीले इमान्दारीपूर्वक संविधान संशोधनको प्रयत्न गर्नुभयो, तर हामी सामेल हुँदा पनि दुई तिहाई पुगेन, त्यो असफल भयो। र त्यो असफल गराउने प्रमुख हर्ता कर्ता चाहिँ त्यतिखेरको नेकपा एमाले र त्यसका अध्यक्ष खड्गप्रसाद शर्मा ओलीज्यू नै हो। अब उहाँले संविधान संशोधन गर्न उचित छैन, यसको औचित्य छैन भनेर त्यो बेलामा बहस गरिरहनु भएको थियो र असफल पनि गराउनु भयो। उहाँ नै स्वयं एउटा बलियो बहुमतका साथमा सरकारमा आइसकेपछि होइन, संविधान संशोधन गर्नु अपरिहार्य हो, तपाईँहरू आउनुहोस्, अब दुई तिहाई पुग्छ। हिजोको प्रसङ्ग एउटा छुट्टै प्रसङ्ग हो, अब कन्टेक्स्ट चेन्ज भएको छ, प्रसङ्ग सन्दर्भ परिवर्तन भएको छ, अहिले संविधान संशोधन गरेर जान म तयार छु भनेर भन्ने मात्रै होइन, कागज पनि गरेर गर्नुभएको छ। र त्यसले गर्दाखेरि हामीले चाहिँ नि जनताले बिश्वास गरेको प्रधानमन्त्रीलाई हामिले बिश्वास नगर्नु राजनीतिमा त्यति सान्दर्भिक हुँदैन। हामीले एकपटक होइन शङ्काको लाभ दिनुपर्दछ भनेर हामी सरकारमा छौँ।
र यत्रो लामो समय भइसक्दाखेरि पनि संविधान संशोधनको विषयमा खासै कार्यप्रगति हुन नसकेको सत्यतालाई त यहाँहरू पनि स्वीकार गर्नुहुन्छ होला।
अब ठ्याक्कै संविधान संशोधनको कार्य प्रगतिलाई भौतिक रूपमा हेर्दाखेरि निश्चय नै यहाँले भनेको कुरा सत्य हो, ठोस प्रगति होइन, थालनी नै भएको छैन। तर हामीले सरकारमा सामेल भएको 6 महिना बितेपछि प्रधानमन्त्रीजीलाई चाहिँ नि ध्यानाकर्षण गराएका थियौँ र उहाँले एउटा कमिटमेन्ट फेरि पनि के दिनुभयो भने संविधान संशोधन गर्नु अपरिहार्य छ, त्यो कुरामा म कन्भिन्स छु, तर त्यसका निम्ति अलिकति वातावरण बनाउन मलाई समय चाहिन्छ। संविधान संशोधन जस्तो कुरा हतार पतारमा गर्न हुन्न, मलाई वातावरण बनाउन दिनुहोस्, म गम्भीर छु भन्ने कुरामा हामीलाई विश्वास दिलाउनु भयो। त्यसपछि हामीले चाहिँ नि ठिक छ भनेर अब अर्को 6 महिना हामीले प्रतीक्षा गरिसकेका छौँ र अब चाहिँ नि फेरि एकपटक हामी चाहिँ उहाँसँग गम्भीर वार्ता गर्छौँ र संविधान संशोधन सम्बन्धी वातावरण तयार भयो भएन होइन, अब यसमा चाहिँ नि ढिलाइ गर्नु हितकर छैन र ढिलाइ गर्न हामी चाहिँ नि त्यति मन्जुर गर्ने अवस्थामा पनि छैनौँ। अब यसलाई थालौँ भन्ने चाहिँ नि सन्देश चाहिँ नि हामी दिन चाहन्छौँ। अब यसको निम्ति हामी छिटै नै अगाडि बढ्छौँ।
खास गरेर समाजवादी पार्टी नेपाल चाहिँ नेपालको राजनीतिमा कम्युनिस्ट र काङ्ग्रेसको विकल्पमा सशक्त तेस्रो धारको रूपमा आउन प्रयासरत छ भनेर भनिन्छ।
बिल्कुल।
तर तपाईँहरूले ठुलो दिल चाहिँ देखाउन सक्नु भएन भन्ने आरोप पनि लाग्छ नि। खास गरेर राष्ट्रिय जनता पार्टीसँगको एकता प्रक्रियामा तपाईँहरू पो बाधक बन्नु भएको छ भन्ने आक्षेप आउँछ नि, के हो यो चाहिँ? सत्यता के हो? यो एकता प्रक्रिया नै कहाँ पुग्यो अहिलेसम्म?
अब यो तपाईँलाई दिल भनेको चाहिँ नि मुटु, हृदय, यो साह्रै ठुलो भयो भने पनि मान्छे बिमारी हुन्छ हैन। त्यसो भएर अब भावनाको कुरा, विचारको कुरा अलिकति फराकिलो हुनुपर्छ, अलिकति उदारतापूर्वक चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा हो भने त्यो साँचो कुरा हो, त्यो असल कुरा हो, त्यो राम्रो कुरा हो। एकताको सन्दर्भमा हामी अनौपचारिक आदान प्रदानमा छौँ। एकै समयमा दुईटा कामलाई उत्तिकै महत्त्वका साथ, उत्तिकै दक्षताका साथ सम्पन्न गर्न अलिक गाह्रो पनि हुन्छ। हामी अहिले साबिकका पार्टीहरू ससफो र नयाँ शक्तिलाई समाजवादीमा पूर्ण रूपले एकीकृत गर्ने काममा केन्द्रित छौँ। त्यो काममा हामी लागिराखेका छौँ र त्यो कामलाई छिटोभन्दा छिटो सम्पन्न गरौँ भन्ने हाम्रो इच्छा चाहना छ। उहाँहरू पनि एकताको निम्ति सम्भवतः आफ्नो पङ्क्तिमा केही कामहरू गर्दै हुनुहुन्छ होला। हामी सङ्गठनात्मक प्रश्नमा गहिरिएर छलफलमा सामेल हुन सकेका छैनौँ। अब सानो दिल ठुलो दिलको कुरा त मैले अघि नै गरेँ, कसले कति उदार हुनुपर्छ, उदात्त हुनुपर्छ, कति फराकिलो सोचका साथमा अगाडि बढ्नुपर्छ भन्ने कुरालाई हामी हदैसम्म हैन लचिलो भएर, व्यवहारिक भएर हामी लैजान चाहन्छौँ। तर त्यही हो, अब दिल यति ठुलो पनि हुनु भएन मुटु कि मान्छे बिमार परिजाओस् होइन। त्यसकारण एकतालाई दिगो हुने ढङ्गले होइन, एकदम हौसिएर धेरै उत्साहित भएर अब भइहाल्यो सबै चिज, अब आँखा चिम्लिएर चाहिँ एकता गरे हुन्छ भन्ने ढङ्गले गर्न हुन्न होइन। अब यो चाहिँ के छ भन्दाखेरि हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने भन्ने एउटा चाहिँ उक्ति छ। त्यस हिसाबले एकता गर्न हुँदैन। एकता गर्दाखेरि पुरा आँखा खोलेर, दुवै आँखा खोलेर गर्न पर्दछ। एकता पछि चाहिँ एउटा आँखा चिम्लिए पनि हुन्छ हैन, त्यो किसिमको एकता हुनपर्छ
खास गरेर राजपा समाजवादी एकता प्रक्रियामा नेताहरूको पदको व्यवस्थापन नै बाधक बनिराखेको छ भन्ने कुराकानीहरू सामाजिक सञ्जालमा, मिडियाहरूमा आइराखेको हुन्छ। खास गरेर तपाईँहरूको दुईजना पार्टी अध्यक्ष, उहाँहरूको 6 जनाको अध्यक्ष मण्डल, केन्द्रीय कमिटीको पनि त्यही अन्तर्गतको कुरा होला, सचिवालयको पनि कुरा होला, यो सब नेताहरूको पदीय व्यवस्थापनमा कुरा अल्झेको हो अहिलेसम्म।
होइन। अब एकता भनेपछि तिनवटा कुरा आउँछन् हेर्नुहोस्, त्योसँग सम्बन्धित। पहिलो कुरा विचार सिद्धान्तको कुरा हो, दोस्रो कुरा सङ्गठनात्मक कुरा हो जसभित्र नेताहरूको व्यवस्थापन पनि पर्दछ, र तेस्रो कुरा भावनात्मक एकताको कुरा हो। सङ्गठनात्मक रूपमा एकता भइसकेपछि पनि भावनात्मक रूपमा पार्टीलाई जोड्न सकिएन भने एकता हुन्छ र फेरि विभाजन हुन्छ। यस्तो प्रक्रिया त हामीले नेपालको राजनीतिमा थुप्रै पटक देखेका छौँ, थुप्रै पार्टीभित्र देखेका छौँ। एकीकृत हुने अनि पछि चाहिँ फेरि के कुरामा झगडा झमेला हुन्छ अथवा के स्वार्थ मिल्दैन वा कुन भावना वा विचार मिल्दैन, अनि त्यसपछि टुक्रियो फुट्यो गयो, त्यो खालको एउटा स्थिति। त्यस कारणले गर्दाखेरि यी तिनवटा कुरालाई हेर्दा हाम्रो चाहिँ सैद्धान्तिक वैचारिक मामलामा पनि गम्भीर छलफल भएको छैन, सङ्गठनात्मक मामलामा त हामी प्रवेशै गरेका छैनौँ होइन। अनौपचारिक रूपमा नेताहरूले बेला बखत भेटघाट गर्नुभएको छ, जुन कुरा मिडियामा आएको छ र मिडियामा अलि बढी नै हतारोका साथमा आजै भयो भोलि भयो भइहाल्यो भन्ने ढङ्गले जुन आएको छ त्यो कुरालाई मैले निरन्तरै खण्डन गर्ने गरेको छु। मिडियाकर्मी साथीहरूसँग छलफल गर्दा मिडियामा आउँदाखेरि मैले निरन्तरै भन्ने गरेको छु कि त्यो त्यस्तो स्थिति होइन होइन। एकता हामी गर्छौँ किनकि हामी एकीकृत हुनु समयको आवश्यकता हो, राजनीतिको आवश्यकता हो। हाम्रो विचार र मुद्दाहरूलाई मिलाउन पनि, मसिनो गरी मिलाउने सम्बन्धमा पनि कुराकानी हुन सकिराखेको छैन। सङ्गठनात्मक क्षेत्रमा हामी प्रवेशै गरेका छैनौँ। अब केही नेताहरूले कहिलेकाहीँ बसेर अनौपचारिक छलफल गर्नु भनेको चाहिँ त्यो वातावरण बनाउने कुरा हो, एकताको निम्ति वातावरण बनाउने कुरा हो। त्यो वातावरण चाहिँ सकारात्मक रहेको छ।
खास गरेर चिनिया राष्ट्रपति महामहिम सी जिनपिङको नेपाल भ्रमण, जो आफैमा 23 वर्षपछि उच्च राजनीतिक तहबाट नेपालमा चिनिया नेतृत्वको आगमन भयो, त्यो सँगै समाजवादी पार्टी नेपाल र संसदमै रहेको अर्को सशक्त शक्ति राष्ट्रिय जनता पार्टीका नेताहरूलाई चाहिँ चिनिया राष्ट्रपतिले अथवा चिनिया पक्षबाट भेटघाटको लागि समय दिएन भन्ने यहाँहरूको अथवा यहाँहरूका केही नेतृत्वको पनि गुनासो आइराखेको विषयवस्तुहरू मिडियातिर देख्न पाइन्छ। के हो, चिनिया राष्ट्रपतिले यहाँहरूलाई समय नदिनु भएकै हो?
होइन, अब हामीले समय माग्ने कुरो भएन। समय मागेको भए दिइयो कि दिइएन भन्ने कुरा हुन्थ्यो, होइन? त्यो माग्ने कुरै होइन। अब उहाँहरूले हामीसँग छलफल गर्न आवश्यक देख्नु भएन होला, होइन? अब त्यस्तो कुरालाई चाहिँ नि विषय बनाएर गुनासै चाहिँ नि पोख्नुपर्ने वा चाहिँ त्यसमा अन्यथा ठान्नुपर्ने मलाई लाग्दैन।
यहाँहरूका केही शीर्ष नेतृत्वले पनि सायद यो विषयमा केही बोल्नु भएको थियो, त्यो भएर प्रसङ्गवश मैले यो कुरा यहाँलाई सोधेको।
अब कसले के बोल्नुभयो, के प्रसङ्गमा बोल्नुभयो, अब त्यो मलाई चाहिँ नि जानकारी छैन।
अब तपाईँ नेपालको कम्युनिस्ट आन्दोलनमा पनि लामो समय योगदान गर्नुभएको मान्छे, त्यो सँगै अहिले संविधान संशोधनकै लागि भए पनि सत्ताको सहयात्री चाहिँ तपाईँहरू पनि हुनुहुन्छ। तपाईँ आफैले यो सरकारलाई समीक्षा गर्दा नि दुई तिहाई नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकार, जहाँ तपाईँहरू पनि सहभागी हुनुहुन्छ, यो सरकार चाहिँ कतिको सफल छ, कतिको प्रभावकारी छ यहाँहरूकै शब्दमा, यहाँहरूकै भाषामा?
होइन, अब यो सरकारलाई पास मार्क चाहिँ दिन्छु मैले। यो सरकार आफ्नो जिम्मेवारीमा उत्तीर्ण छ। अब यसले जहाँसम्म चाहिँ नि डिस्टिङसन ल्याउनु पर्थ्यो अथवा सुमाकम लाउडे होइन बन्नु पर्थ्यो, 100मा 100 मार्नु पर्थ्यो भन्ने कुरा छ, त्यो स्थिति बन्न सकेको छैन। अब हामी सबैले चाहने त यसले चाहिँ नि होइन अब सुमाकम लाउडे नै ल्याओस्, होइन 100मा 100 नै मारोस् भन्ने नै हो हाम्रो त्यो चाहना रहन्छ। हामी त्यस हिसाबले चाहिँ नि के भन्दाखेरि दबाब पनि दिन्छौँ, माग पनि गर्छौँ, तर त्यो सम्भव हुँदैन सबैबाट। अहिले चाहिँ नि सरकारले अब प्रयत्न गरिराखेको छ, राजनीतिक तहबाट प्रयत्नहरू भएका छन्, तथापि एचिभमेन्ट चाहिँ नि त्यो अनुसारको भएको छैन। यसमा अब प्रधानमन्त्रीजीले पनि समीक्षा गर्नुभएको होला, मन्त्री परिषदले पनि समीक्षा गर्ला, होइन? छुट्याइएको विकास बजेटसम्म खर्च गर्न नसक्ने अवस्था भनेको अलिकति त्यो चाहिँ नि दयनीय अवस्था नै हो, होइन? अब विगतभन्दा नयाँ ढङ्गले कामहरू हुन सकिराखेका छैनन् भन्ने कुरा पनि हो, तर केही कामै भएन अथवा यो चाहिँ असफलै भयो भन्ने अवस्था चाहिँ पक्कै पनि होइन।
खास गरेर अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको दुई तिहाईको सरकार सामाजिक न्याय र भ्रष्टाचार नियन्त्रण जस्ता कुराहरूमा, जो जनतासँग प्रत्यक्ष सरोकार राख्ने कुराहरूमा दिनानुदिन कमजोर बन्दै गइरहेको छ भन्ने आक्षेप एकातिर छ। त्यो सँगसँगै तपाईँहरू पनि सहभागी भइरहँदा अथवा त्यस्ता कुराको प्रतिरोध नगर्दाखेरि राजनैतिक रूपमा चाहिँ तपाईँहरूलाई हानि हुन्छ कि लाभ नै रहला?
होइन, अब यस्तो छ, सामाजिक न्याय र भ्रष्टाचार नियन्त्रण मात्रै होइन, सार्वजनिक सुरक्षाको स्थिति पनि सुध्रिन सकेका छैन र यो सवालमा हामी चिन्तित छौँ। सरकारमा प्रतिनिधित्व गर्ने हाम्रा मन्त्रीजीहरूले निश्चय नै यो विषयमा आफ्नो चिन्ता जाहेर गर्नुभएको छ। प्रधानमन्त्री समक्ष उहाँहरूले आफ्नो रायहरू, आफ्नो विचारहरू, आफ्नो सल्लाहहरू, आफ्नो सुझावहरू राख्नुभएको छ भन्ने मैले ठान्छु। र संसदमा पनि हामीले यस विषयमा कुराहरू उठाइराखेका छौँ। हाम्रा मान्यजीहरू बोल्नु भएको छ यस प्रसङ्गमा। हामी बाहिरबाट पार्टीका नेताहरूले पार्टीको तर्फबाट पनि यो सवालमा सरकारले प्रभावकारी काम गरोस् भनेर चाहिँ भनिरहेका छौँ। र मेरो विचारमा सरकारले आफूलाई समीक्षा गरेर यस क्षेत्रमा देखिएका त्रुटि कमजोरीहरूलाई चाहिँ नि सुधार गर्नुपर्दछ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ, केही सल्लाह सुझाव छ यहाँको?
अब सबभन्दा मुख्य कुरा के हो भने हामीले चाहेको कुरा विकास हो, समृद्धि हो। त्यसका निम्ति भ्रष्टाचार मुक्त, सदाचार युक्त शासन चाहिँ हो। त्यसका निम्ति तपाईँलाई चाहिँ के छ भने मुलुकमा उत्पीडनमा परेका जनताहरूलाई अधिकार सम्पन्न बनाउने कुरा हो। त्यसका निम्ति पहिचानसहितको सङ्घीयता, समानुपातिक समावेशिता र सम्पूर्ण क्षेत्रमा समान अधिकार का कुराहरू हुन्। अब यी चिजहरूको निम्ति हामी चाहिँ नि सरकारमा गएका हौँ। सरकारमा हामी गएपछि चाहिँ नि सारा चिज ठिकठाक भइहाल्छ, गरिहाल्छौँ भन्ने हिसाबले हामी गएका होइनौँ। अघि नै मैले भनिसकेँ, हामीले चाहिँ नि संविधान संशोधनलाई चाहिँ नि साकार गर्ने कार्यमा चाहिँ नि आफ्नो भूमिका निर्वाह गर्नका निम्ति हामी गएका हौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण जनताहरूले चाहिँ नि समाजवादी पार्टीलाई त्यही रूपमा लिइदिनु हुनेछ। हामी सत्ताको मोहमा, सत्ता लिप्साका कारण त्यहाँ गएका छैनौँ, जागिर खान पनि त्यहाँ गएका होइनौँ। संविधान संशोधन नहुने कुरा चाहिँ नि यदि पक्का हो भन्ने कुरामा अथवा प्रधानमन्त्रीजी त्यो चाहना राख्नुहुन्न वा त्यो कामलाई चाहिँ नि अविलम्ब थाल्नुहुन्न भन्ने कुरामा हामी चाहिँ नि विश्वस्त भयौँ भने हामी स्वाभाविक हिसाबले सत्तामा एक मिनट पनि रहने अथवा सरकारमा एक मिनट पनि रहने चाहिँ नि अवस्था हुँदैन।
आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, हाम्रा दर्शकहरूलाई सुसूचित गराइदिनु भयो, यहाँलाई विशेष धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद।